कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा अर्को सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। विगत 4-5 दिन यता खासै पानी परेको छैन मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा र यतिखेर कृषकहरू एकदम खुसीका साथ काम गरिरहेका छन्, किनभने अब असारको बेला पनि छ र मौसमविदहरूको भनाइअनुसार चाहिँ निकै वर्षा हुने यो पालि विगतको वर्षको तुलनामा भनेर मौसमविदहरूले जानकारी गराइरहेको बेलामा यतिखेर भने यहाँ 4-5 दिन यता पानी परेको छैन, खडेरी नै गएको छ, चर्को घाम छ र धेरै कृषकहरू काम गर्न नभ्याइने भयो, झारले डुबाउने भयो, बाली बिग्रिने भयो र जिमा लाग्ने भयो भनेर धेरै कृषकहरू डराइरहनु भएको थियो, आत्तिरहनु भएको थियो। तर यसरी खडेरी जाँदाखेरि चाहिँ कृषकहरू निकै खुसी भएका छन्। जिमा लागेको ठाउँमा पनि राम्रो भइरहेको छ बाली र खडेरी जाँदाखेरि बितेको काम चाहिँ कृषकहरूले यतिखेर मजाले गरिरहेका छन् र निकै उत्साहित पनि भएका छन्, किनभने काम गर्न नपाउँदा धेरै चिन्तामा परिरहेका कृषकहरू निकै उत्साहित भएका छन् र काम पनि धेरैले सकिसक्नु भएको छ। र यो दृश्य मैले तपाईँलाई जुन देखाइरहेको छु, यहाँ कृषकहरू चाहिँ अकबरे खुर्सानी गोडमेल गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मल्चिङ विधि प्रयोग गरिएको छैन र यहाँ देख्न सक्नुहुन्छ यसरी मल्चिङ प्रयोग नगर्दाखेरिको एउटा फाइदा भनेको चाहिँ मजाले माटो दिन पाइन्छ, केही गरी जिमा लाग्ने अवस्था भयो भने खोल्चा सोरेर ड्याङ अग्लो बनाउन पाइन्छ। तर मल्चिङमा भने सुरुमा जति ड्याङ उठायो उठायो, मल्चिङ नगरेको ठाउँको फाइदा भनेको चाहिँ जिमा लाग्न थाल्यो भने यसरी गोडमेल गर्न सकिन्छ, माटो दिन सकिन्छ र निकासको पनि राम्रो व्यवस्था गर्न सकिन्छ। र अहिले पछिल्लो समयमा लगातार चाहिँ घाम लागिरहेको छ र कृषकहरू निकै उत्साहित भएर आफ्नो कामहरू गरिरहेका छन् र यो मौकामा काम छिन्न पायो भनेदेखि एकदम सजिलो हुन्छ भनेर एकदम मरिमेटिरहेको अवस्था छ। र अब बिस्तारै मौसम सक्रिय हुने हो कि भन्ने हिसाबमा उहाँहरू निकै जोडतोडले काम गरिरहनु भएको छ।